विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालयले केही चलचित्र कर्मीहरूलाई परिचय पत्र दिएको छ र सञ्चार मन्त्रालयले अब चलचित्र कर्मीहरूलाई, कलाकर्मीहरूलाई विशिष्ट, वरिष्ठ र सामान्य भनेर परिचय पत्र दिने भनेको छ। 13 जना कलाकारले त यो परिचय पत्र प्राप्त गरिसकेका छन्, तर सरकारले वितरण गरेको परिचय पत्र वितरण गर्दा गर्दै विवादमा परेको छ। किन? आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि वरिष्ठ चलचित्र कर्मी हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, लामो समय चलचित्र क्षेत्रमा बिताउनु भएको छ यादव खरेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद छ र आदरणीय श्रोताहरूमा हार्दिक अभिवादन।
तपाईँ कुन श्रेणीको, कुन वर्गको, कुन परिचय पत्र प्राप्त गर्नुपर्ने कलाकार?
तपाईँले मलाई मूल्याङ्कन कसरी गर्नुहुन्छ आफूलाई भन्नुभयो हो कि अस्ति जो वितरण भयो परिचय पत्र त्यो कुन पाउनुभयो भनेर सोध्नुभयो?
तपाईँलाई मैले अहिले प्रारम्भिक चरणमा वितरण गरिएको परिचय पत्रको नाम सूची हेरेको छु 13 जनाको, त्यहाँ त पक्कै पनि तपाईँको नाम छैन, तर तपाईँलाई कहाँनिर मैले चाहिँ म कुन प्रकारको परिचय पत्र प्राप्त गर्छु अब त दाबी गर्न थाल्न पर्यो नि।
हो। ए होइन, मेरो छ, पहिला नै मलाई दिनुभएको थियो। त्यो चाहिँ वरिष्ठ विशिष्ट परिचय पत्र तीन भागमा वर्गीकरण गर्नुभएको छ तहमा, एउटा विशिष्ट, एउटा
वरिष्ठ
वरिष्ठ, एउटा साधारण। त्यसमा विशिष्टको दिनुभएको छ मलाई चाहिँ परिचय पत्र।
भने पछाडि तपाईँलाई चाहिँ जसरी राणा शासनकालमा राणा परिवारमा सबभन्दा विवाद आउनुको र राणा शासनको धराशायी हुनुको एउटा कारणको रूपमा पनि हेरिन्थ्यो, राणाहरूलाई क वर्गको, ख वर्गको, ग वर्गको भनेर एउटै परिवारभित्र विभाजन गरियो भनेर तपाईँ चाहिँ विशिष्ट श्रेणीको कलाकार।
भने गभर्मेन्टले अहिले दिँदाखेरि आइडी कार्ड एउटा इस्यु गर्यो, त्यो गर्दाखेरि चाहिँ विशिष्टको आइडी कार्ड दिइरहेछ मलाई। हो,
तपाईँ विशिष्टको परिचय पत्र त तपाईँको खल्तीमा छ, तपाईँको मनमा चाहिँ त्यो विशिष्टको परिचय पत्र पाउँदा मेरो सम्मान भयो लाग्छ कि मलाई सरकारले किन विशिष्ट भन्न पर्यो र मेरा दर्शकले मेरा चलचित्र मन पराइदिएका छन्, मेरो कर्म मन पराइदिएका छन्, मेरा गीत मन पराइदिएका छन्, मेरो योगदान मन पराइदिएका छन्, यो खालको क्लासिफिकेसन नभए पनि हुन्थ्यो, के भन्नुहुन्छ?
यसमा यसरी हेर्नुहोस्, यसलाई मैले यसरी हेरेको छु कि सरकारले परिचय दिने जो काम गर्यो, यो त आइडी कार्ड हो एउटा। यसमा पहिला बजारमा धेरै हल्ला आएको थियो कि सेलिब्रिटी कार्ड बाँड्ने, रातो पासपोर्ट दिने आदि आदि चर्चाहरू सुनिन्थ्यो। तर त्यहाँ जाँदाखेरि के देखियो भने एउटा परिचय पत्र, एउटा गभर्मेन्टले दिने आइडी कार्ड मात्रै दिएको देखियो।
तपाईँलाई आइडी कार्ड किन जरुर पर्यो यादवजी?
अब मलाई
यादव खरेल भनेपछि आजको दिनमा नेपाली जनताले जसले चलचित्र कुनै न कुनै रूपमा हेर्छन्, चलचित्र समीक्षा पढ्छन्, गीत सुन्छन् या त्यसका बारेमा लेख्ने पढ्ने सुन्ने गर्छन्, उनका लागि यादव खरेलका लागि परिचय फेरि बाँकी छ?
अब यो भने के भने योसँग तपाईँले उठाउनु भएको प्रश्नसँग दुई तिनवटा कुराहरू जोडिन्छ, यसलाई यसरी विश्लेषण गर्नुहोस्। पहिलो कुरा के भने आइडी कार्ड केही दियो भने, कसैले तपाईँलाई केही परिचय पत्र दियो भने त्यसको गरिमा के, त्यसको अर्थ के, त्योसँग के के कुराहरू जोडिएर आउँछ भन्ने कुरा सन्दर्भजन्य हुन्छ। अब त्यसमा एउटा आइडी कार्ड दिनको अर्थ राज्यले क्याटेगोराइज गरेको सन्दर्भमा त्यो आइडी कार्ड पाउनेले त्यसबाट के संरक्षण प्राप्त गर्छ, के आर्थिक लाभ प्राप्त गर्छ, के रिकग्निसन प्राप्त गर्छ राज्य स्तरको, विभिन्न सन्दर्भमा आउँछ त्यो कुराहरू। तपाईँको सिंहदरबारको गेटबाट पस्नेदेखि भोलि निम्ता आउनेदेखि भोलि तपाईँलाई आर्थिक चाहिँ भत्ता दिनेदेखि धेरै कुरासँग जोडिन्छ र राष्ट्रिय पुरस्कारहरू दिनेदेखि यी कुराहरूसँग जोडिन सक्छ। तर अहिले हामीलाई के थाहा छैन भने त्यो दिएर, यो कुरा मैले त्यो दिन बोल्दा नि बोलेको थिएँ, यो दिएर यसको गरिमा के हो यसलाई र यसको अर्थ के हो त्यो राज्यले प्रस्ट्याउनु पर्छ, किनभने अहिले चाहिँ प्रष्ट भइसकेको छैन।
त्यो लिनु अगाडि सोध्नु भएन तपाईँहरूले किन दिन लागेको यो चलचित्र विकास बोर्डलाई या सञ्चार मन्त्रीलाई या सञ्चार मन्त्रालयका सचिवलाई?
खालि
म यादव खरेललाई तपाईँहरूले विशिष्ट कलाकार भनेर परिचय पत्र दिनुभएको छ, म यो परिचय बोकिरहँदाखेरिमा के सोचौँ भनेर सोध्नुभयो तपाईँले?
सोधेँ, त्यसमा छलफल पनि भयो र त्यसमा मन्त्री र सचिवले पनि त्यसमा व्याख्या गर्नुभयो। त्यो औपचारिक त्यो जहाँ बाँडिएको थियो त्यहीँ पनि कुरा भए यी कुराहरू। त्यसमा उहाँहरूको भनाइ के थियो भने एउटा नियमावली छ यसको, त्यो नियमावली अन्तर्गत आएर यसबाट जति कलाकारहरू छन् क्रमशः सबैलाई यो दिँदै जाने हो र त्यो दिँदै जाने क्रममा चाहिँ यसबाट आर्थिक लाभ जोडिएको छ। त्यो भने उहाँहरूले एउटा कोष पनि अहिले खडा गरिसक्नु भएको छ र त्योबाट भत्ता प्रदान गर्ने कति सकिन्छ त्यो आर्थिक लाभ दिने कुराहरू गर्ने र पछि जे सङ्कटहरू आइपर्दा भोलि बिरामी हुँदा अरू अवस्थाहरू होला त्यसमा चाहिँ नि सहयोग गर्ने र त्यही किसिमबाट अरू विभिन्न मन्त्रालयहरूसँग जोडिएर आउँछ, भोलि सम्मान गर्ने कुराहरू जोडिएर आउँछ, भोलि अरू सुविधा दिने कुराहरू जोडिएर आउँछ। तत्तत् मन्त्रालयहरूसँग समन्वय गरेर ती सुविधाहरू, ती रिकग्निसनहरू, ती संरक्षणहरू प्रदान गर्दै जाने कुराको सुरुवातको रूपमा हामीहरूले गरेको हौँ भन्ने भनाइ थियो सम्बन्धित सञ्चार मन्त्रीजीको पनि सचिवजीको पनि। त्यसैले
तपाईँलाई गर्व महसुस भएको छ? दैनन्दिन जीवनको एउटा सामान्य घटना जस्तो लाग्छ, के लागेको छ यत्रो वर्षपछि सरकारी तर्फबाटै सरकारकै ठाउँबाट एउटा विशिष्ट कलाकारको परिचय पाउँदा?
यो मैले तपाईँले अहिले जे प्रश्न मलाई गर्नु हो मैले भनेको थिएँ, त्यो भने के भने यो परिचय दिने भन्ने कुरा कला क्षेत्रको सिर्जना क्षेत्रमा चाहिँ आम श्रोता आम दर्शकहरू हो, त्यो सेलिब्रिटी हो होइन भन्ने कुरा उनीहरूको योगदान अनुसार जनताले आम दर्शक श्रोताहरूले मूल्याङ्कन गरिरहेको हुन्छ मुलुकमा। त्यो भएको हुनाले मूल जज चाहिँ त उहाँहरू हो, त्यसले रिकग्निसन दिएको छ। तर यहाँ राज्यले पृथक खालको जो रिकग्निसन दियो त्यो आफैमा सकारात्मक रूपमा लिएँ मैले, यस निम्ति कि अब वर्गीकरणको कुरा विवादमा आउन सक्छ, तपाईँ हामी छलफल आयो भने हामी आफ्नो ओपिनियन एक्सप्रेस गरौँला। तर राज्यले भन्यो कि राज्यले केही कुरा व्यवस्थित गर्ने हो भने, भोलि सुविधाहरू दिने हो भने, आर्थिक सुविधाहरू लगायतका अन्य सुविधाहरू दिने हो भने एउटा परिचय दिनु त कुनै गल्ती होइन। भोलि तपाईँ सिंहदरबारभित्र पस्नु खोज्नुहुन्छ, हामी लाममा बस्नुपर्ने अवस्था छ, त्यहाँ भोलि आउन सक्छ, भोलि विभिन्न सन्दर्भहरू छ जहाँनिर यी कुराहरू लागू हुन्छ। त्यसमा राज्यले भन्यो कि म तपाईँलाई परिचय पत्र दिन्छौँ, तपाईँहरू यसमा गर्नु हो, रिकग्निसन हो, एक किसिमको रिकग्निसन भन्ने त जनताले गर्ने रिकग्निसन हो यो। तर त्यसमा राज्यले यो कुरालाई व्यवस्थित गर्नको लागि एउटा इन्स्ट्रुमेन्टको हिसाबबाट त्यो कुरा दिन्छु भन्यो भने त्यसलाई मैले गलत रूपमा लिइनँ, त्यो आफूमा सकारात्मक सुरुवात हो
मेरो प्रश्न तपाईँका लागि छुचो नहोस्, म पहिले क्षमा मागेर सोधेँ, तपाईँ चाहिँ सेवा सुविधा भोलि पाइन्छ भनेर त्यो कार्ड लिनुभयो?
भन्नु। हजुर हो, डेफिनेटली त्यो कुरा तपाईँले राज्यले केही चिज दियो भने, तपाईँलाई कसैले परिचय पत्र बनाइदिन्छु भनेर भन्यो भने, परिचय पत्र बनाउँछु भन्यो भने तपाईँले त्यसमा रेजिस्ट गर्नुपर्ने, त्यो कुरा लिएर मेरो अपमान हुन्छ भनेर सोच्नुपर्ने अवस्थामा देख्दिनँ। खालि
किनभने तपाईँसँग विशिष्टको परिचय पत्र छ, जोसँगको वरिष्ठको परिचय पत्र हुनेछ र अझ तल गएर सामान्यको परिचय पत्र हुनेछ।
होइन मलाई हो। अब त्यो चाहिँ नि यो वर्गीकरण जो गभर्मेन्टले गरेको छ यसमा तपाईँले अहिले उठाउनु भए अनुसार विवाद आउन सक्छ, यो पक्ष विवादित हुन सक्छ।
उसको बढुवा कसरी हुने हो?
अब यो पक्ष चाहिँ जसले आयोजना गर्नुभयो, म यो त्यो म्यानेजमेन्टमा म त संलग्न छैन, मलाई त एउटा गभर्मेन्टले सकारात्मक कुराको सुरुवात गर्न खोज्यो, तपाईँहरूको समर्थन चाहियो, तपाईँहरू पनि आइदिनु पर्यो भन्नुभयो, म त गएँ, ठिकै छ भन्यो। अब कसरी उहाँहरूले वर्गीकरण गर्नुभएको छ, त्यो वर्गीकरणका आधारहरू के छ, यो कुरा चाहिँ म प्रष्ट छैन यो बारेमा चाहिँ। यो किनभने जो जसले अहिले गरिरहनु भएको छ सायद उहाँहरूले कमिटी बनाउनु भएको छ यो बारे।
सैद्धान्तिक रूपमा चाहिँ तपाईँ कति सहमत हुनुहुन्छ कि कलाकार विशिष्टको परिचय पत्र दिने या कलाकार भनेर परिचय पत्र दिने एउटा पाटो होला, तर यो उमेर पुगेपछि अथवा यति वर्ष गरेपछि विशिष्ट हुने हो कि त्यसको त क्राइटेरिया त चाहियो नि।
हो, चाहियो, डेफिनेटली चाहियो। त्यो हुँदाखेरि त्यो मैले तपाईँलाई अघि नै भने यो विवादको कुरा हुनसक्छ, के का आधारमा विशिष्टता दिनुहुन्छ, के का आधारमा चाहिँ नि तपाईँहरू साधारण भन्नुहुन्छ भन्ने कुरा चाहियो। तर यो अप्ठ्यारो स्थिति के छ भने तपाईँले भोलि यो कुरा सुविधासँग जोडिन आयो भने सबै क्याटेगोरी सबै योगदान दिएका मानिसहरू जहाँ पनि पुरस्कृत गर्ने कुरा आउँछ, यो तपाईँले उठाएको प्रश्न त्यहाँ चाहिँ नि क्वेसन मार्कको रूपमा आउँछ। चाहे तपाईँले राज्यले भोलि पुरस्कार दिइदियो, भोलि तपाईँले पहिला गोदवा भन्ने अनेक अनेक पुरस्कारहरू थिए, अहिले पनि राज्यले पुरस्कारहरू दिएको छ। त्यो पुरस्कारहरू दिँदा के का आधारमा दिन्छ? सबैलाई एउटै क्याटेगोरीको त दिँदैन, त्यसमा त वर्गीकरण हुन्छ। त्यो वर्गीकरण हुँदाका आधारहरू छ, क्राइटेरियाहरू छ, त्यो क्राइटेरिया हेरेर मात्रै दिनुपर्छ पुरस्कारहरू। त्यसैले जहाँ राज्य कोषको पैसा खर्च हुन्छ, जहाँ राज्यले तपाईँलाई पुरस्कृत गर्नुपर्ने अवस्थाहरू आउँछ, त्यहाँ क्याटेगोराइजेसन चाहिँ आवश्यक हुन आउँछ। त्यो आवश्यक भएन भने सम्पूर्णलाई एउटै तहमा राख्ने, सम्पूर्णलाई एउटै सुविधा दिने हुन सक्दैन। त्यो भएन भने पुरस्कारको मर्यादा पनि समाप्त भएर जान्छ। त्यसैले यो अप्ठ्यारो प्रश्न छ। एकतिर तपाईँले वर्गीकरण नगरिकन सुविधालाई जोड दिँदाखेरि सबैलाई एउटै चिज दिने ग्यास बाँडे जस्तो त होइन यो भने, अर्कोतिर तपाईँले कलाको क्षेत्रमा, सिर्जनाको क्षेत्रमा जो वर्गीकरण गर्नुहुन्छ, सिभिल सर्भिसमा गरे जस्तो त होइन। सिभिल सर्भिसमा त यति वर्ष जागिर खाएपछि यति हुन्छ
अथवा यति वर्षपछि बढुवा हुन्छ।
तर हुन्छ भन्ने हुन्छ। तर यसमा चाहिँ त्यो सिर्जना समयसँग मात्रै बाँधिँदैन, उसको योगदानहरू छोटो समयमा ठुलो सिर्जना गरेका मान्छेहरू छ
मैले त्यही तपाईँलाई भनेको हो।
भन्नु
मोतीराम भट्ट 30 वर्षको उमेरमा बितेर जानुभयो, हाम्रा लागि आज पनि मूर्धन्य हुनुहुन्छ।
हो।
कैयन यस्ता स्रष्टा हुनुहुन्छ जो 90 वर्षको उमेरसम्म पनि एउटा दुईटा पुस्तक मात्रै लेख्नुभयो होला, होइन? भानुभक्त मोतीराम नभइदिएको भए हामीले भानुभक्तलाई कति चिन्थ्यौँ भन्ने छ नि। त्यस कारणले गर्दा छोटो समयमा धेरै योगदान या ठुलो योगदान दिने र लामो समयसम्म कपाल दारी जुङ्गा फुलिसक्दा पनि थोरै योगदान दिने पनि हुनसक्छ। त्यस अर्थमा के क्राइटेरिया बनाउने, तपाईँहरूले कसरी विशिष्ट, कसरी वरिष्ठ र कसरी सामान्य, यो त तपाईँहरू जस्ता मान्छेले त सोधिदिनु पर्यो नि त्यो ठाउँमा।
त्यो बारे चाहिँ हामीसँग चाहिँ त्यति सल्लाह गरेन बोर्डले वा सञ्चार मन्त्रालयले। उहाँहरूले बेग्लै कमिटी बनाएर निर्धारण गर्नुभयो र तपाईँले मलाई आज जो सोध्नु भएको छ त्यो कुरा चाहिँ तपाईँले त्यो कमिटीको चेयरम्यानलाई राखेर प्रस्ट्याउन खोज्नुभयो भने उहाँहरूले यसलाई व्याख्या गर्नु होला।
तर कमिटीमाथि नै,
हामी चाहिँ यतापट्टि गएनौँ, डिटेलमा गएनौँ, किन हामीलाई
कमिटी जसले छान्यो त्यहाँ रहेका व्यक्तिहरू हरिहर शर्मामाथि त कसैले प्रश्न गर्दैन होला।
हजुर
रङ्गमञ्चदेखि चलचित्र कर्मसम्म, नाटकदेखि लिएर हरेक ठाउँमा उहाँको चाहिँ भूमिका, उहाँको योगदान अतुलनीय छ। अन्यथा अरूको वरिष्ठतामाथि पनि प्रश्न छ।
हो, त्यो कुरा चाहिँ अब मैले अघि नै तपाईँलाई भने, तपाईँले यति सेन्सिटिभ कुरामा वर्गीकरण गर्नुभयो, वर्गीकरण नगरिकन सुविधा जोड्दा पनि व्यवहारिक हुँदैन, वर्गीकरण गर्नुपर्ने अवस्था पनि आउँछ। या त तपाईँले त्यसलाई जे नाउँ दिएर भए पनि सुविधा दिने क्रममा चाहिँ यो अनुसार हुन्छ भनेर कुनै व्यवस्था गर्नु पर्यो। त्यो गर्नुपर्ने बाध्यता पनि एकतिर छ भने यति सेन्सिटिभ इस्युजमा र यो अमूर्त कुराहरू, यो सिर्जनाका कुराहरूमा आएर दिँदाखेरि त्यो समय कति, त्योसँग अवधि कति जोडिन्छ, उसका सिर्जना कति जोडिन्छ, यो कुरामा एउटा प्रष्ट दृष्टिकोण चाहिँ राख्नुपर्छ र यो विवादास्पद हुन सक्छ।
दृष्टिकोण अहिले छैन, दृष्टिकोण अहिलेसम्म छैन।
होइन, मलाई लाग्दैन, म त त्यो तपाईँले म त्यो व्यवस्थापनसँग जोडिएको छैन, म त एउटा
होइन, किनभने चलचित्र विकास बोर्डको अध्यक्षले हामी दोस्रो चरणको पनि तत्काल बाँड्दै थियौँ, तर केही समस्या देखियो पहिलो चरणमै, त्यो कारणले ढिलाइ हुने भयो भन्नुभयो। उहाँको यो सार्वजनिक अभिव्यक्तिको पछाडि यो विवादको घेरामा आइसक्यो भन्ने कुरा त कन्फ्युजनै भएन नि।
होइन, त्यो होला तपाईँको उहाँहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ, के आधारमा गर्नुभएको छ, किनभने हामीसँग चाहिँ त्यसमा विचार विमर्श सल्लाह भए होइन। अब उहाँहरूले त्यसलाई गर्नुभएको छ, तर यो विवादमा आउन सक्छ। म पनि तपाईँसँग एग्री गर्छु, विवादमा आउन सक्छ। अब कसरी गर्नु हो भन्ने कुराको उत्तर चाहिँ मैले दिन सक्दिनँ, त्यो चाहिँ व्यवस्थापनलाई सोध्नुभयो भने।
तपाईँलाई एउटा समीक्षकको ठाउँमा राखेर हामीले तपाईँ स्वतन्त्र, निष्पक्ष र धर्म सम्झिएर समीक्षा गर्नुहोस् भनेर अनुरोध गऱ्यौँ भने अहिले तपाईँ जस्ता बाँकी 12 जनाले जो कार्ड पाउनु भएको छ नि, साँच्चै उहाँहरू नेपाली कला, नेपाली चलचित्र क्षेत्रको मूर्धन्य र विशिष्ट व्यक्ति हो?
हजुर, होइन, मलाई के लाग्छ भने यो अहिले अस्ति दिएकोमा पनि हाम्रो 12-13 जना दिनुभयो, उहाँहरूभन्दा सिनियर मान्छे योगदान गरेहरू पनि त्यहाँ छुट्नु भयो देखेँ मैले त सोधे पनि थिएँ उहाँहरूलाई, हेर्नुहोस् तपाईँले जुन क्याटेगोरीमा मान्छेहरूलाई छान्नुभयो, मैले केही नामहरू भने, अब म यहाँ व्यक्तिमा आउन चाहन्न, मैले भने कि हेर्नुहोस् यो इतिहासमा त्यो हामीलाई थाहा छ कहिले लेखेको कसले गरे भन्ने, केही मान्छेहरूभन्दा धेरै सिनियर धेरै योगदान गरे मान्छे आज देखिनँ मैले।
तपाईँहरूले केही अलि पछि गरेको ठिक ठिकै गरे मान्छेहरू पनि आउनु भएको देखेँ मैले। त्यो भए हुनाले कसरी तपाईँले मूल्याङ्कन गर्नुभयो, फलानु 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 किन परेन तत्त क्षेत्रबाट भन्ने मैले पनि प्रश्न गरेको थिएँ अनौपचारिक। र उहाँहरूको भनाइ के थियो भने त्यो जानकारी यो जसलाई दियौँ त्यो अनुपयुक्त पात्र चाहिँ छान्ने होइन, यो क्याटेगोरीको सबै नै पर्छ, त्यो चाहिँ उपयुक्तै पात्र हो। तर हामीहरूले उहाँहरूका बारेमा त्यो जानकारीहरू प्राप्त गर्ने, उहाँहरूले म पनि त्यो मलाई लिने इच्छा गर्ने त्यो कुरा नै पाएनौँ, हाम्रो ग्याप भयो इन्फर्मेसनको। त्यो भएले
त्यसो भनेर मानिसको अपमान गर्न कहाँ पाइन्छ?
तर मलाई लाग्छ उहाँहरूको भनाइ चाहिँ के थियो त्यसमा भने हामीहरू उहाँलाई यो खालि कुन दिन बाँड्यो भन्ने कुरा महत्त्वपूर्ण होइन, यो क्याटेगोरीमा उहाँहरूलाई पनि सम्मान गर्छौँ भन्नुहुन्थ्यो।
तर कम्तीमा
उहाँहरूलाई पनि सम्मान भने उहाँहरूलाई पनि आइडी कार्ड हामीहरू इस्यु गर्छौँ, हामीहरू खोजेर पनि गर्छौँ भन्नुहुन्थ्यो उहाँहरू।
तपाईँलाई के लाग्छ, यो परिचय पत्र दिइसके पछाडि तपाईँले सुरुमै उठाउनु भएको थियो नि, यो खालि परिचय पत्र नबनोस्, सिंहदरबारमा लाइन लाग्नेदेखि लिएर जुन प्रकारको अवस्था छ, गोपाल भुटानी एउटा यस्तो कलाकार हुनुहुन्थ्यो जो जीवनको अन्तिम क्षणसम्म नेपाली नागरिकताका लागि तडपिरहनु भएको थियो।
हो
हामीले त्यो दृश्य पनि नेपाली चलचित्र क्षेत्रमा देख्यौँ।
देखेँ
त्यो बिचमा प्रशस्तै गुनासो, प्रशस्तै आलोचना होला, सुरुवात त सकारात्मक नै हो होइन? त्यहाँनिर उभिएर हेर्दाखेरिमा अब यी परिचय पत्रधारी या भोलि पाउने परिचय पत्रधारी कलाकारलाई राज्यले कस्तो व्यवहार गर्नुपर्छ?
होइन, मैले यो कुरा त्यहाँ औपचारिक मैले बोल्दाखेरि पनि भनेको थिएँ, मैले पनि यो परिचय पत्रको अर्थ खास त्यति महत्त्वपूर्ण लाग्दैन। महत्त्वपूर्ण र सुरु कुरा के भने दिनु चाहिँ नि सकारात्मक कुरा हो, गभर्मेन्टले एउटा राम्रो कुराको सुरुवात गरेको छ, त्यसलाई न्यायपूर्ण रूपबाट गर्नु पर्यो, सबै क्राइटेरियामा प्रष्ट हुनु पर्यो, सबै यसमा समेटिनु पर्यो। त्यो छ, त्यो उहाँहरूले क्रमशः हामी गर्छौँ र समेट्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। र मेरो भनाइ के थियो भने यसलाई कसरी परिभाषित गर्छ गभर्मेन्टले? दिन त दियो, एउटा आइडी कार्ड दियो, त्यसैलाई इस्यु बनाउनु पर्ने। गभर्मेन्टले एउटा आइडी कार्ड दिएर इस्यु भन्दा पनि त्यो आइडी कार्डलाई परिभाषित गर्नुहोस्, त्यो आइडी कार्ड भने के हो, त्यो आइडी कार्डसँग के के कुरा जोडिन्छ, यसले के संरक्षण प्राप्त हुन्छ, के आर्थिक लाभ, के रिकग्निसन।
त्यही त तपाईँलाई के के दिनुपर्छ भन्ने लाग्छ?
होइन, मलाई लाग्यो त्यो त डेफिनेटली छ, किनभने तपाईँले त्यो आइडी कार्ड दिएर कसैलाई वर्गीकरण गरेर त्यो दिनुहुन्छ भने त्यो आइडी कार्डबाट मानिसहरूले, मैले अघि नै तपाईँको यसको उत्तर दिइसकेँ, त्यो भने मतलब भोलि राज्यले सम्मान गर्ने कुराहरूमा त्यो कुराहरू जोडिनु पर्यो, भोलि आर्थिक
सम्मान गर्दाको एउटा क्राइटेरिया यो बनोस्।
बन्नु पर्यो, त्यस्तै किसिमबाट आर्थिक लाभहरू दिने कुरामा अब आर्थिक लाभ भन्नाले
ओके, भनेको जस्तै झमक घिमिरेलाई 25,000 मासिक जो राज्यले उनको जीवनवृत्ति दिने भएको छ, त्यस्तै खालको।
दियो, अमर गुरुङलाई दियो, यस्तो केही भेरी लिमिटेड केही मान्छेहरूलाई दिएको छ। त्यो खालबाट एउटा आर्थिक लाभका कुराहरू योसँग जोडिनु पर्यो। त्यसमा विभिन्न किसिमबाट आउन सक्छ।
ओके,
तपाईँले त्यसलाई भत्ता भनेर परिभाषित गर्नुहोस्, मासिक रूपमा भन्नुहोस्, तपाईँ वार्षिक रूपमा आदि भन्नुहोस्।
उपचार खर्च भनौँला।
त्यसमा अरू कुरा आउँछ, बिरामी हुँदा उपचार खर्चको कुराहरू आउँछ, मरणोपरान्तका कुराहरू आउँछ, अनि राष्ट्रिय सम्मानको अर्को कुरा आउँछ तेस्रो क्याटेगोरीमा। तपाईँले सम्मान त गर्नुभयो, अब तपाईँले चिन्या मन्त्री चिन्या पऱ्यो भने एउटाले अर्को क्याटेगोरीले पाइरहेछ, नचिन्या कहाँ कहाँ गयो। त्यो हुँदाखेरि एउटा आधार जो छ भोलि राज्यले दिने सुविधालाई यो अहिले गरेको जो क्राइटेरिया आइडी कार्ड छ त्यो एउटा आधार चाहिँ नि त्यसलाई चाहिँ नि बनाउन सकिन्छ।
ओके
त्यो बनाउँदा मैले तपाईँलाई भने राष्ट्रिय सम्मानको कुरा, आर्थिक सुरक्षाका कुरा र मरणोपरान्त दिन सकिने राज्यले जे पनि दिन सक्छ त्यसका कुरा र अनि साधारण कुराहरू जो छ त्यो आइडी कार्ड लिएर हिँड्दा सम्मानित फिल गर्नु पर्यो। त्यो भोलि त्यसको कुनै अर्थ, कुनै कुराहरू सुविधा, कुनै कुरा रिकग्निसन, कुनै कुरा संरक्षण जोडिएन भने त्यस्ता आइडी कार्ड कति बने कति गए फालिन्छ त्यो कार्ड।
ओके,
तर त्यो लिएर जाँदा सम्मानित महसुस हुने नगरियोस् होस् भन्ने मेरो भनाइ त्यही थियो त्यो दिन पनि, त्यहाँ समारोहमा पनि, यहाँ पनि त्यही भन्छु म तपाईँलाई।
कार्ड मात्रै वितरण नगरियोस्, त्यसको उपादेयता पनि प्रयोगमा आओस्। हजुर, तर एउटा लघुता बोध हुन्छ होला नि, मैले यत्रो वर्ष काम गरेँ, मलाई त सरकारले दिँदा त सामान्य कार्ड पो दियो, अर्थात् छानबिन समितिले, यो छनौट समितिले मलाई त सामान्य कलाकारको श्रेणीमा राखिदिएछ, म विशिष्ट हुनुपर्ने वरिष्ठमा पो राखिदिएछ। यो खालको अस्वस्थता आउन सक्छ कि सक्दैन?
सक्छ, किनभने तपाईँले असाध्यै सेन्सिटिभ कुरा छ। पहिले त तपाईँ क्राइटेरियामा प्रष्ट हुनु पर्यो, तपाईँले गुणस्तरलाई गर्नुहुन्छ कि परिमाणलाई गर्नुहुन्छ कि क्वान्टिटी मात्रै हेर्नुहुन्छ कि क्वालिटी मात्रै हेर्नुहुन्छ कि तपाईँले कति वर्ष चाहिँ नि समय अवधि मात्रै हेर्नुहुन्छ कि यो सबै कुरालाई कसरी जोडेर मूल्याङ्कन गर्नुहुन्छ।
त्यसैले यो सिर्जनाको कुरालाई मूल्याङ्कन गरेर क्याटेगोराइज गर्नु भनेको अत्यन्त गाह्रो कुरा हो। यो गाह्रो कुरा भएको हुनाले यो विवाद आउन सक्छ र
यसले अस्वस्थ प्रतिस्पर्धा,
उनीहरूले चाहिँ वस्तुनिष्ठ भएर गर्नुपर्छ। के भने पहिले नै मानिसहरू नहेरिकन त्यो क्राइटेरियामा डिटेल डिस्कसन गरेर बहस गरेर यो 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 आधारहरू हो भन्ने कुरालाई एकदमै प्रष्ट रूपमा डिफाइन गरिसकेपछि अनि त्यसमा को फिट हुन्छ त्यो अनुसार हेर्नुपर्छ। त्यो हेर्दा पनि विवाद आउन सक्छ, तर प्रयत्न उहाँहरूले चाहिँ एकदम गृह कार्य धेरै गम्भीर रूपमा
पारदर्शिताको प्रश्न पनि छ त्यहाँ।
छ। फेरि आफ्नो मान्छे अर्को मान्छे अहिलेको विकृति छ, फेरि यो पार्टीको ऊ पार्टीको, यी सबबाट मुक्त रहेर वस्तुनिष्ठ भएर उहाँहरूले तटस्थ रहेर उहाँहरूले मूल्याङ्कन गर्न सक्नु भएन भने विवादमा आउँछ।
मेरो प्रश्नमा तपाईँ मैले सोध्नु अगाडि नै उत्तरमा पुगिदिनु भयो। हामी राजदूत पनि पार्टीको कोटामा नियुक्त गर्छौँ, कूटनीतिक मर्यादाको पद होइन। हामी सचिव जो प्रशासन चलाउनु पर्ने र गैर राजनीतिक पद हो, तपाईँ निजामती कर्मचारीको ऐनमै लेख्या हुन्छ, राजनीतिक दलको सदस्यता लिएको भए उसको जागिर खारेज हुन्छ। तर हामी राजनीतिक दलको कोटामा सचिव बनाउँछौँ, मुख्य सचिव बनाउँछौँ। अब हामी वरिष्ठ विशिष्ट या साधारण कलाकर्मी पनि राजनीतिक दलकै कोटामा बनाउन पुग्दैनौँ भन्ने के छ?
के ग्यारेन्टी छैन। अब यहाँ तपाईँलाई म सहमत छु तपाईँसँग, केही ग्यारेन्टी छैन। किनभने तपाईँको यो तपाईँले अहिले केही एक्जाम्पल दिनुभयो, अब यो विकृतिको एउटा पराकाष्ठा छ, प्राइभेट लिमिटेड वा सिन्डिकेटबाट मुलुक चल्ने अवस्थाहरू आइरहेको छ। तपाईँले क्रिटिकल्ली कला क्षेत्रभन्दा बाहिर गएर कुरा गर्नुभयो भने त्योभन्दा हुँदा हुँदा अब सर्वोच्च अदालत वा अन्य अदालतको न्यायाधीश हुँदाखेरि पार्टीका कोटामा चाहिँ नि हुन थालेको अवस्थाहरू छ।
न्यायाधीश
कुनै राजनीतिमा केही पनि योगदान नगरेका मान्छेहरू नेताको छोराहरू भए भने उनीहरू नै मन्त्री हुने अवस्था आइरहेछ।
मन्त्री हुन्छन्
अनि तपाईँको प्रोपोर्सनल रिप्रेजेन्टेसनमा प्रतिनिधित्व हुने सांसदमा श्रीमती र छोरा भतिजा सिवाहरू नपर्ने अवस्था आइरहेको छ।
या धनी,
यो खालको विकृति या पैसाको लेनदेनबाट हुने अवस्थाहरू आइरहेको छ। यो खालको एउटा विकृतिको अवस्थामा जहाँनिर कार्यपालिका, न्यायपालिका, तपाईँको एक्जिक्युटिभ, यो कहीँ पनि हेर्नुभयो भने अहिलेको एउटा अत्यन्त ठुलो मुलुकले बिहोरेको विसङ्गति र क्याटास्ट्रोफिक विसङ्गति भन्छु, त्यो भनेको यो प्रालीबाट सिन्डिकेटबाट मुलुक चलाउने जो प्रवृत्ति भइदियो र त्यो हरेक क्षेत्रमा प्रतिबिम्बित हुन्छ, त्यो कुरा मुलुकको लागि घातक हो। त्यो यो कला क्षेत्रमा पनि त्यसको छाया पर्दैन होला भन्न सकिँदैन। तपाईँले भन्नुभएको त खतरा छ।
अहिलेसम्म पनि नपरेको कहाँ छ र? सञ्चार मन्त्री को भयो अर्थात् सरकार कसको छ, त्यसका आधारमा कलासँग सम्बन्धित विभिन्न ठाउँमा नियुक्ति त भइरहेछ, जसले गर्दा भोलिको दिनमा नेताको घर दैलोमा बिहान 7 बजे 8 बजे देउसी खेल्नका लागि बेमौसममा कलाकर्मी गएर अनि मलाई चाहिँ दान देऊ होइन, मलाई विशिष्टको कार्ड देऊ भन्न थाल्यो भने के हो?
हो, तपाईँले भने जस्तो विकृति आउन मैले माने है, मैले तपाईँसँग असहमत छैन, तपाईँ म एउटै कुरा गरिरहेको छु। त्यो विसङ्गति सबभन्दा तटस्थ रहन पर्ने तपाईँको न्यायपालिकामा त्यो विसङ्गतिको छायाहरू आइरहेछ भने त्यो हामी देखिरहेछौँ भने कार्यपालिकाको विशिष्ट तहमा त्यो कुरा आइरहेछ, पार्लियामेन्टमा त्यो कुरा आइरहेछ भने कला त एउटा सानो क्षेत्र हो त्यो सब तुलनामा, त्यसमा चाहिँ यसको छाया पर्दैन भनेर भन्न सकिँदैन। त्यो पर्ने सम्भावना हुन्छ, तर त्यो पर्छ भनेर हात बाँधेर बस्नु त सक्नुहुन्न तपाईँले। तर हाम्रो प्रयत्न के हुनुपर्छ भने त्यो छायाबाट मुक्त रहेर तटस्थ रहेर हामीले यी कामहरूलाई अगाडि बढाएर लिएर जानुपर्छ।
होइन, भोलि यस्तो दिन आउँदैन भन्ने के छ यादव खरेलजी? जो मान्छेले जिन्दगीमा पत्रकारिता नै गरेको छैन ऊ मन्त्री या प्रधानमन्त्रीसँग विदेश जाँदा प्रधानमन्त्रीको कोटामा जान्छ यहाँ।
ठिक हो
जो मान्छेले वकालतै गरेको छैन ऊ बारको चुनावमा मतदान गर्न जान्छ यहाँ, होइन? यस्ता धेरै उदाहरणका बीचमा भोलि त्यो मान्छेले तपाईँले कलाकर्ममा न रङ्गमञ्चमा न चलचित्रको पर्दामा कतै पनि तपाईँले कुनै पनि प्रकारको निर्देशकीय भूमिका या अरू कुनै भूमिका गरेको देख्दै देख्नुहुन्न, तर उसँग विशिष्ट कलाकारको परिचय पत्र हुने र यो सेवाको दुरुपयोग हुने, सुविधाको दुरुपयोग हुने त्यस्तो हुन सक्दैन।
होइन, यसलाई बेनिफिट अफ डाउट दिनुपर्छ। त्यो हुनै नभइकन हामीले एज्युम गरेर भोलि त्यस्तो मान्छे आउँछ यो हुन्छ भनेर हाम्रा सम्पूर्ण गतिहरूलाई रोक्न त सक्दैनौँ, हामी अगाडि बढ्नुपर्छ। तर तपाईँले भने जस्तो ध्यानमा चाहिँ के राख्नु पर्यो भने देशमा यो विसङ्गति हरेक क्षेत्रमा देखा परिरहेको हुनाले हामीहरूले जसले पनि जिम्मेदारी लिनुभएको छ उहाँहरूले यसमा चाहिँ त्यो छायाहरूबाट सकेसम्म हामीहरू मुक्त रहेर, तटस्थ रहेर हामीहरूले यसलाई अगाडि बढाउनुपर्छ भन्ने सोचले काम गर्नु पर्यो। तर त्यो काम गर्दा गर्दै पनि आउँदैन भन्ने कुराको ग्यारेन्टी कसैले पनि गर्न सक्दैन।
अब एक सय प्रश्न यो पनि उठिरहेछ, जुन दिनबाट यो परिचय पत्र बाँडियो त्यो दिनबाट यो डिबेट तपाईँ सडकमा पनि, चिया पसलमा पनि, यस्ता हाम्रा जस्ता फोरममा पनि भइरहेछ। परिचय पत्र दिने दर्शक हो कि सरकार हो भन्ने।
त्यो मैले तपाईँलाई अघि नै भने, परिचय पत्र भने के भने एक खालको यहाँ सेलिब्रिटीको कुरा आएको थियो पहिला, सेलिब्रिटी कार्ड बाँड्न आँटे भनेर। त्यो सेलिब्रिटी बनाउने सरकारले होइन, त्यो चाहिँ आम श्रोताले, आम दर्शकले।
तपाईँ चाहिँ सेलिब्रिटी कार्ड र यो परिचय पत्रलाई फरक रूपमा व्याख्या गर्न खोजिरहनु भएको,
फरक हो, यो फरक, डेफिनेटली फरक हो। तर मैले तपाईँलाई अघि नै व्याख्या गरिसकेँ यो कुराको। त्यो कुरा गर्ने चाहिँ नि सबै जनता हो, सबै जनताले मात्रै गर्छ भन्नुभयो भने सरकारले कसरी व्यवस्थित गर्छ? भोलि दिने सुविधाहरूलाई, भोलि दिने संरक्षणलाई व्यवस्थित गर्न सक्दैन। भोलि दिने सुविधा, संरक्षण, जति लाभहरू हो त्यो कुरालाई व्यवस्थित गर्न पनि त्यो यो चिज त चाहियो। आइडी चाहिँ सरकारको तर्फबाट राज्यले दिँदाखेरि त्यो राम्रो हो, त्यो नराम्रो होइन। यसलाई हामीले सकारात्मक हिसाबबाट लिनु, जे कुरालाई पनि गाली मात्रै गर्ने, नेगेटिभिटीमा मात्रै जानु भएन। तर मैले अघि नै भने अब होस चाहिँ पुर्याउनु पर्यो। यति सेन्सिटिभ एरियामा तपाईँ प्रवेश गर्नुभएको छ, राम्रो कदमको सुरुवात गर्नुभयो त गर्दाखेरि यो सबै पक्ष जो हामीले अघि सल्लाह भन्यौँ, त्यो तटस्थता, ठिक मानिसले ठिक पाओस् भन्ने कुरालाई चाहिँ नि त्यो चाहिँ ध्यानमा राख्नुपर्छ। तर यो सेलिब्रिटी बनाउने काम, यो आइडी दिने काम त जनताको हो भनेर जनताले दिने आइडी एक किसिमको हो, जनताले दिने परिचय सबभन्दा ठुलो हो, त्यो रिकग्निसन सबभन्दा ठुलो हो। तर त्यसमै बेस गरेर, त्यसमा पनि बेस गरेर गभर्मेन्टले आफ्नो प्रशासनिक व्यवस्थाको लागि त्यो आइडी पनि दिनु आवश्यक छ। त्यो एउटा भर्सेज अर्को, जनताले स्वीकार गरेपछि सरकारले गर्नै नपर्ने, सरकारले गरेपछि जनताले गर्नुपर्ने होइन। दुइटै कुरा आफआफ्नो तहमा त्यो रिकग्निसन दिन सक्छ दुइटैले, त्यो चल्छ पनि, दुइटै तहबाट दिइएको हुन्छ। त्यो दिएको कुरालाई मूलत सरकारले पनि भोलि मूल्याङ्कन गर्दाखेरि त्यो जनताले जे दिएको छ स्टेटस, जो सेलिब्रिटी भन्नुहोस् तपाईँ, जे योगदान गर्यो, लोकप्रिय कलाकार छ, फेरि लोकप्रियता मात्रै आधार होइन, त्यसले समाजमा मुलुकमा कति त्यसले योगदानहरू गरेको छ त्यसका मूल्याङ्कन गर्ने समालोचकहरू छ, अनि एकाडेमिया छ, अर्को बौद्धिक क्षेत्र छ, विभिन्नले विभिन्न किसिमबाट मूल्याङ्कन गरिरहेको छ।
लोकप्रिय कलाकार जे भनौँ।
त्यसको त्यो सबै कुरालाई ध्यानमा राख्नुपर्छ आइडी कार्ड दिँदाखेरि। त्यसैले जनता भर्सेस सरकार होइन। तपाईँ जसरी व्याख्या गरिरहनु भएको छ, सरकार भएपछि सरकारको आइडी भएपछि जनता आइडी हुन्न, जनता भए सरकारको हुन्न, होइन। दुइटै आइडी आफआफ्नो ठाउँमा रहन्छ, तर जनताले वा आम मानिसहरूले गरेका मूल्याङ्कन एउटा सबभन्दा ठुलो आधार हुन्छ सरकारले आइडी कार्ड इस्यु गर्दा।
तर एउटा यस्तो पनि आउन सक्छ नि, डाउट अफ इन्ट्रेस्ट। मलाई यति धेरै जनताले लोकप्रिय बनाएका छन्, सरकार मलाई विशिष्ट श्रेणीको कार्ड दिँदैन। अर्थात् जनताले चिनेकै छैनन्, दर्शकले, भ्युअर्सले, अडियन्सले चिनेकै छैनन्, तर ऊ विशिष्ट या वरिष्ठ श्रेणीको कार्ड बोक्छ।
त्यो स्थिति आउन सक्छ यदि अघि भने जस्तो मूल्याङ्कन गर्नेमा क्राइटेरिया ठिकसँग निर्माण भएन, आधारहरू ठिकसँग निर्माण भएन छनौटका, र त्यो त्यहाँ बस्ने जो मानिसहरू छ, छनौट गर्ने छ, छनौट गर्नेहरू योग्यता भएका मान्छे भएनन्, तटस्थ दृष्टिकोण भएका मान्छे भएनन् भने तपाईँले भने जस्तो र सिन्डिकेट प्रणाली हामीले लामो डिस्कसन गऱ्यौँ, कुन पार्टीको को मान्छे यति कोटा चाहिँ फलानु पार्टीलाई दिनुपर्छ भन्ने खालका कुराहरू हाबी भइदियो कुनै पनि तत्त्व भने तपाईँले भनेको परिणाम आउन सक्छ। त्यसैले हामीहरूले अत्यन्त होसियार भएर गर्नुपर्छ। तर अब यो कुरा आउँछ, आएको छैन, गर्दै नगरौँ भन्ने चाहिँ नेगेटिभ एटिच्युड भयो, त्यसले मुलुक चल्दैन।
तर गर्दा पर्याप्त ध्यान पुर्याएर गरौँ, विवाद कम गरेर गरौँ, विवाद रहित त केही हुँदैन होला।
ध्यान पुर्याएर गर्नु केही पनि हुँदैन। ठिक भन्नु।
हस् यादव सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद।
यादव खरेल आज हामीसँग हुनुहुन्थ्यो। विशिष्ट कलाकारको परिचय पत्र उहाँले पनि प्राप्त गर्नुभएको छ। सञ्चार मन्त्रालयले अहिलेसम्म विशिष्ट कलाकारको परिचय प्राप्त गर्ने या वरिष्ठ या सामान्य कलाकारको परिचय प्राप्त गर्ने कलाकारहरूले के कस्ता सुविधा पाउने, उनीहरूको मान मनितो के हुने, उनीहरूको भविष्यमा उनीहरूले त्यो परिचय पत्र कहाँ प्रयोग गर्न सक्ने, यी विषयहरूको टुङ्गो लगाएको छैन। कार्ड वितरण हुँदाहुँदै यो विवादको घेरामा पनि आएको छ। जसले आयोजना गरेको छ उसले यी विवादहरूको निरूपण गर्नका लागि आफ्ना तर्फबाट हरसम्भव प्रयत्न गर्नुपर्छ। यही प्रसङ्गसँगै आजको व्यक्ति विषय र विशेष यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।